यतिखेर हाम्रो बिचमा नेपाल विद्यार्थी सङ्घका अध्यक्ष दुजाङ शेर्पा हुनुहुन्छ। दुजाङजी,
हजुर नमस्कार, गुड मर्निङ, जय नेपाल।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद ऋषिजी।
विद्यार्थीहरू के गर्दैछन् अहिले? तपाईँहरूको त नामै सुनिँदैन। नेविसङ्घ कहाँ छ? बत्ती बालेर खोज्नुपर्छ है अहिले त।
सर्वप्रथम म तपाईँलाई के स्मरण गराउन चाहन्छु भने आज देशको सबैभन्दा ठुलो विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्गठन हो र त्यो सँगसँगै आज देशव्यापी रूपमा जुन तपाईँले अघि पनि भनिराख्नु भएको छ, आज देशव्यापी रूपमा चाहिँ नेपाल विद्यार्थी सङ्घले जुन अहिलेको त्यो ब्रेन ड्रेनको समस्या छ त्यसलाई चाहिँ एउटा चाहिँ साइकोलोजिकल समस्या कारणले, एउटा इकोनोमिकल समस्या कारणले गर्दाखेरि यो अवस्था आइरहेको छ। यसलाई चिर्नुको निम्ति जुन साइकोलोजिकल समस्याको कारणले गर्दाखेरि नेपालका जुन तपाईँका टप लेभलका ठुला ठुला कर्पोरेट हाउसेसका तपाईँको सेकेन्ड म्यान थर्ड म्यानहरू पनि विदेशी रहेको छ भने त्यो सँगसँगै तपाईँको इकोनोमिकल कारणले गर्दाखेरि पनि धेरै नेपाली युवाहरू चाहिँ आफ्नो परिवारको जोहो गर्नको निम्ति विदेशी रहेको छ। जुन साइकोलोजिकल प्रब्लमको लागि जुन नेपाली युवाहरू विदेशी रहेको छ, जुन साइकोलोजिकल प्रब्लमको कारणले गर्दाखेरि आफ्नो परिवारको लागि जुन विदेशी रहेको छ, त्यसको लागि नेपाल विद्यार्थी सङ्घले पाठ्यक्रममा चाहिँ परिमार्जन गरेर नैतिक शिक्षा, राष्ट्रवादी शिक्षा, डिजिटल लिटरेसी, फाइनेन्सियल लिटरेसीको अभियान लिएर अगाडि बढिरहेको छ। त्यो सँगसँगै जुन इकोनोमिकल समस्या छ त्यसलाई हामीले नेपाल विद्यार्थी सङ्घले वैशाख 6 गते हामीले देशव्यापी 753वटै पालिकामा चाहिँ हामीले स्किल अफ फ्राइडे अभियान लिएर चाहिँ हाम्रा 12 कक्षा पास भएका हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ स्किल दिएर उनीहरूलाई चाहिँ श्रममा चाहिँ उनीहरूलाई पोख्त बनाएर भोलि उहाँहरू ब्याचलर पढ्दै गर्दाखेरि पनि विदेश जाने गर्दाखेरि पनि उहाँहरूसँग त्यो श्रम हुन्छ भनेर धेरैवटा पालिका, म तपाईँलाई भन्छु, धेरैवटा पालिकाहरूमा यो लागू भइसकेको छ।
अहिले तपाईँले जसरी विद्यार्थीहरूको कुरा गर्नुभयो दुजाङ शेर्पाजी, आज हाम्रा देशका अधिकांश युवाहरू विदेशमा छन् र युवाहरूले देश छाड्दैछन्, तपाईँलाई मतलब छैन, त्यसबारेमा तपाईँहरू बहस गर्नुहुन्न। विद्यार्थीहरू 12 पास भइसकेपछि विदेशमा पढ्न जान्छन्, त्यतातिर तपाईँहरूको ध्यान जाँदैन। तपाईँहरू पार्टीको झन्डा बोकेर के गर्न खोजेको?
म तपाईँलाई फेरि स्मरण गराउन चाहन्छु, नेपाल विद्यार्थी सङ्घले चाहिँ यो स्किल अफ फ्राइडे मार्फत लगभग धेरैवटा 10वटा भन्दा बढी पालिकामा यो वर्षबाट लागू भइसकेको छ। स्किल अफ फ्राइडे मार्फत चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ सिपसँग जोडेर आज तपाईँलाई म भन्न चाहन्छु, काठमाडौँ उपत्यकामा, काठमाडौँ पुल्चोक क्याम्पसमा आजभन्दा 30-40 वर्ष अगाडि सुनको कालीगढको ट्रेनिङ हुन्थ्यो भने आज तपाईँको हेर्नुभयो भने काठमाडौँ उपत्यकामा कुनै पनि सुन चाँदी पसलको कालीगढहरू जसले महिनाको 1.5-2 लाख रुपियाँ कमाउनुहुन्छ, 2-3 लाख रुपियाँ कमाउनुहुन्छ, त्यहाँ नेपाली मूलको मानिस हुनु हुँदैन। तपाईँको अधिकांश गाडी र बाइकको तपाईँको चाहिँ टेक्निसियनहरू तपाईँले हेर्नुभयो भने त्यहाँ पनि विदेशी मूलको पाउनुहुन्छ भने जुन मार्केटको आवश्यकता अनुसार नेपाली युवालाई चाहिँ सिप दिनुपर्छ। तर त्यो सँगसँगै तपाईँले भन्नुभयो नेपाल विद्यार्थी सङ्घ के गरिरहेछ भनेर, तपाईँलाई म स्मरण गराउन चाहन्छु, नेपाल विद्यार्थी सङ्घ म तपाईँलाई भन्छु,
होइन, के गरिरहेछ क्या? न विद्यार्थीको बारेमा चिन्ता गर्छ, न विद्यार्थीलाई पठन पाठन गराउनुपर्छ, राम्रो क्वालिटीको शिक्षामा लिएर जानुपर्छ भनेर तपाईँहरू चर्चा गर्नुहुन्छ। अहिले बालेन शाहले जे भने त्यही हुन्छ उपत्यकामा। तपाईँहरूलाई छ नि कुनै पनि भूमिका देखिँदैन क्या दिएको महानगरपालिकाले।
तपाईँले भूमिका भनेको तल्लो लेभलको भुइँ मान्छेहरूले जनाउने हो, आम युवा विद्यार्थीहरूले जनाउने हो र त्यसको लागि नेपाल विद्यार्थी सङ्घलाई आम युवा विद्यार्थीहरूले र आम भुइँ मान्छेहरूले चाहिँ तपाईँको नेपाल विद्यार्थी सङ्घको जुन भूमिका बारेमा उहाँहरूले चाहिँ हामीलाई अहिले देशव्यापी रूपबाट चाहिँ फोनहरू, टेलिफोनहरू आइरहेको छ, नेपाल विद्यार्थी सङ्घले यो कुरामा बोलिदिनु पर्यो, यो कुरामा बोलिदिनु पर्यो भनेर उहाँले भनिरहनु भएको छ। नेपाल विद्यार्थी सङ्घले के के गरिरहेको छ भन्ने कुरा जुन पाठ्यक्रमको बारेमा, स्किल अफ फ्राइडेको बारेमा हामीले तपाईँलाई भनिसकेका छौँ। त्यो सँगसँगै म तपाईँलाई अर्को कुरा पनि के जानकारी गराउन चाहन्छु भने आज देशव्यापी रूपमा आज आम मान्छेले, आज आम भुइँ मान्छेले, आज आम एउटा मिडल क्लास परिवारले नेपालमा चाहिँ आफ्नो छोराछोरीलाई पढ्नको लागि पठाउन सक्ने अवस्था छैन, स्वास्थ्यमा उपचार गराउन सक्ने अवस्था छैन। त्यो मिडल क्लास परिवारको लागि नेपाल विद्यार्थी सङ्घले आज हेर्ने हो भने देशव्यापी रूपमा हामीले 753वटा पालिकामा हाम्रो स्थापना दिवसको दिन हामीले ज्ञापन पत्र बुझाएर 17 बुँदे हामीले ज्ञापन पत्र बुझायौँ। त्यसैको अन्तर्गत फलोअप गर्नेको निम्ति आज देशभरि अभियान, हरेक पालिकामा अभियान चलिरहेको छ, काठमाडौँमा अभियान चलिरहेको छ, ललितपुरमा र बुटवलमा लगायत देशभरिका ठुला सहरहरूमा जुन निजी विद्यालयहरूबाट जुन तपाईँको चर्को शुल्क उठाइन्थ्यो, निजी विद्यालयले जुन नगरपालिका र शिक्षा ऐन अन्तर्गत जुन तपाईँको छात्रवृत्तिहरू दिनुपर्ने, जुन तपाईँको चाहिँ जुन छात्रवृत्ति पाइसकेसँग पनि रकम असुल्ने कुराहरूदेखि लिएर त्यो सँगसँगै हरेक विद्यार्थीहरूलाई बाध्य रूपमा चाहिँ त्यही त्यही स्कुलबाट, त्यही प्लस टूबाट, त्यही क्याम्पसबाट चाहिँ जबरजस्त स्टेसनरी आइटमहरू किन्न लगाउनेदेखि लिएर जुन स्पष्ट रूपमा शिक्षा ऐनमा के लेखेको छ भने डबल एडमिसन एकचोटि भर्ना भइसकेपछि अर्को कक्षामा चाहिँ तपाईँको उत्तीर्ण हुँदा जाँदै गर्दाखेरि डबल एडमिसन लिन पाइँदैन भनेर स्पष्ट रूपमा शिक्षा ऐनमा लेखिसकेको कुरालाई पनि आज जुन पालना भइरहेको छैन, यो अभियान लिएर चाहिँ नेपाल विद्यार्थी सङ्घ काठमाडौँ महानगरपालिकाभित्र, काठमाडौँ महानगरपालिका बाहिर देशव्यापी रूपमा चाहिँ यो अभियान लिएर अगाडि बढिरहेको छ। र तपाईँलाई अर्को कुरा पनि जानकारी गराउन चाहन्छु, आज विश्वविद्यालयको जुन गुणस्तर सुधार्नको निम्ति जुन यो परीक्षाहरू समयमा नआउने, परीक्षाहरू समयमा नआउने तपाईँले हेर्नुभयो भने आज त्रिभुवन विश्वविद्यालयमा नेपाल विद्यार्थी सङ्घको सोभिउ छ। नेपाल विद्यार्थी सङ्घको सोभिउ भइसकेपछि आज परीक्षा नियन्त्रण कार्यालयभित्र पनि धेरै सुधार, परीक्षा नियन्त्रण कार्यालयभित्र पनि धेरै धेरै सुधार आइसकेको छ।
होइन, सोभिउ छ, तर त्यहाँ तपाईँहरूले छ नि विद्यार्थीको लागि काम गर्नुहोस् क्या दुजाङ शेर्पाजी, विद्यार्थीको लागि होइन। आज विद्यार्थीहरूले अधिकार पाएनन्, विद्यार्थीहरूले पढ्न पाएनन्, विद्यार्थीहरूले छात्रवृत्ति पाएनन्।
तपाईँलाई
महानगरपालिकाका मेयर बालेन शाहले जे भने त्यही हुन्छ। तपाईँहरूको छ नि के छ भूमिका?
त्यही भन्दैछु, विश्वविद्यालयमा आज नेपाल विद्यार्थी सङ्घको सोभिउ आइसकेपछि आज धेरै सुधारहरू भएको छ। त्यहाँ करिकुलमको विषयमा, त्यहाँ
कहाँ भएको छ सुधार? त्यहाँ त गुन्डागर्दी भएको छ। त्रिभुवन विश्वविद्यालयमा कसले गुन्डागर्दी गर्यो, कसले तालाबन्दी गर्यो?
करिकुलमको विषयमा आज विश्वविद्यालय तपाईँलाई म भन्छु, 14 वर्षदेखि विश्वविद्यालयमा चाहिँ तपाईँको विचारको विमर्श हुँदैन थियो।
नेविसंघले होइन?
14 वर्षदेखि तपाईँको चाहिँ विश्वविद्यालयमा चाहिँ तपाईँको विश्वविद्यालय भनेको एउटा जिन्दगी हो, विश्वविद्यालय भनेको एउटा सिक्ने पाठ हो, विश्वविद्यालय भनेको देशलाई दिने सन्देश हो। विश्वविद्यालयले के सन्देश दिन्छ त्यही देशले त्यो बाटोमा अगाडि बढ्छ। र त्यो विमर्श हटिसकेको अवस्थामा आज विश्वविद्यालयमा विमर्श, छलफलहरू, डिबेटहरू भइरहेको अवस्था छ। आज विश्वविद्यालयमा समयमा नतिजाहरू, समयमा नतिजा प्रकाशन भइरहेको छ, एक समयमा एक्जामहरू भइरहेको छ। आज विश्वविद्यालयका पदाधिकारीहरू जुन प्रतिस्पर्धाबाट आएको छ, यो नेपाल विद्यार्थी सङ्घको बटम लाइन र नेपाल विद्यार्थी सङ्घको मागको कारणले गर्दाखेरि यो आएको हो। र काठमाडौँ महानगरपालिकाभित्र पनि महानगरले धेरै छात्रवृत्तिमा धेरै त्रुटिहरू गरेको छ। यो काठमाडौँ महानगरले मात्र होइन, यो ललितपुर महानगरले पनि त्रुटि गरेको छ। देशभरिका ठुला महानगर, उपमहानगरहरूले धेरै त्रुटिहरू छात्रवृत्तिको विषयमा धेरै त्रुटि गर्नुभएको छ। डबल एडमिसनको विषयमा विद्यार्थीहरूलाई हरेक वर्ष एउटै स्कुलमा चाहिँ तपाईँको 6 कक्षाबाट 7 कक्षा, 8 कक्षाबाट 9 कक्षा, 11बाट 12 एउटै स्कुलमा पढ्दै गर्दाखेरि पनि जुन डबल एडमिसन त्यो लिइरहेको छ, देशव्यापी रूपमा यो विद्यार्थीहरूमाथिको अन्याय हो, आम भुइँ मान्छे मिडल क्लास परिवारको माथिको यो अन्याय हो। त्यही कारणले गर्दाखेरि यो हामी 1 2 3 हुन दिन्नौँ। देशव्यापी रूपमा चाहिँ नेपाल विद्यार्थी सङ्घ साथीहरू नगरपालिकाका प्रमुखलाई, त्यहाँको शिक्षा शाखाका प्रमुखलाई र हरेक तपाईँको चाहिँ प्लस टूमा गएर यो अनुगमन गरिरहनु भएको छ। यसको नतिजा म तपाईँलाई के भन्न चाहन्छु भने नेपाल विद्यार्थी सङ्घको यो अभियान मार्फत, यो आन्दोलन मार्फत चाहिँ हामीले देशभरि 50,000 भन्दा बढी विद्यार्थीहरूको पैसा हामी फिर्ता दिलाउँछौँ। यो त तपाईँलाई पनि म अवगत गराउन चाहन्छु। र यो सँगसँगै आज धेरै विद्यार्थीहरूमा आज तपाईँको चाहिँ जुन चाहिँ श्रमको सम्मान छैन, त्यसलाई हामीले पाठ्यक्रमबाट परिमार्जन गरेर नेपाल विद्यार्थी सङ्घले अब चाँडै जुन उद्यमशीलताको विकास गर्नको निम्ति देशव्यापी रूपमा चाहिँ हामीले सबैभन्दा देशको ठुलो अल नेपाल स्टार्टअप फेस्ट कार्यक्रम पनि हामी नेपाल विद्यार्थी सङ्घले गर्दैछौँ। त्यो सँगसँगै अहिले तपाईँलाई म भन्न चाहन्छु, जुन पेड इन्टर्नसिपको अभियान हिजो मात्र भर्खर हामीले चाहिँ तपाईँको धरानको तपाईँको पुल्चोक इन्जिनियरिङ क्याम्पस आइएसँग चाहिँ हामीले लगभग 11वटा कम्पनीसँग चाहिँ हामीले पेड इन्टर्नसिपको सम्झौता गरेर लगभग 17जना भन्दा बढी विद्यार्थीहरू त्यहाँ तपाईँको इन्जिनियर विद्यार्थीहरू लाभान्वित हुनुभएको छ। योभन्दा अगाडि पनि हामीले पुल्चोक इन्जिनियरिङ क्याम्पसमा 2 चरणको गऱ्यौँ। ट्युमा चाहिँ मास्टर इन सोसल वर्कमा पनि हामीले पेड इन्टर्नसिपको अभियान हामीले सुरु गरिसकेका छौँ र यो अभियान हामी चाँडै भोलि नै हामी चाहिँ पर्सि हामी ल क्याम्पस हुँदै देशका विभिन्न प्रदेशका ठुला ठुला एमबी क्याम्पसमा पनि हामी पेड इन्टर्नसिप गर्दैछौँ।
होइन? कुन कुन क्याम्पसमा दुजाङजी तपाईँले के के गर्नुभएको? सुन्नुहोस् मेरो कुरा, पहिला मेरो प्रश्न सुन्नुहोस्। आज युवा पलायन भए र विद्यार्थीहरू विदेशमा छन् अधिकांश, तपाईँलाई थाहा छ। तथ्याङ्क म तपाईँलाई दिन चाहन्छु, प्रत्येक दिन कतिजना विद्यार्थी बाहिरका छन् देश छोडेर। किन गए? तपाईँहरूको कारणले गए। र हाम्रो देश किन बन्न सकेन? तपाईँहरूको कारणले बन्न सकेन। काङ्ग्रेसले धेरै पटक देशको नेतृत्व गर्यो, देशमा विकास भएन, भ्रष्टहरूको आज हालिमुहाली छ देशमा। शिक्षा क्षेत्रमा तहसनहसको अवस्था छ, त्यहाँ राजनीतिकरण छ। तपाईँहरूले शिक्षामा जहिले पनि के गर्नुभयो? हस्तक्षेप गर्नुभयो। आज त्रिभुवन विश्वविद्यालयको अवस्था अत्यन्त बिजोग छ, देशभरि जानुहोस् हेर्नुहोस् कस्तो अवस्थामा पुर्याइदिनु भयो तपाईँले।
सर्वप्रथम ऋषिजी, तपाईँले आफ्नो तथ्याङ्कहरू बोल्दै गर्दाखेरि तथ्याङ्क हेरेर बोल्नुको निम्ति तपाईँलाई म अनुरोध गर्न चाहन्छु। यो देशमा आज स्वतन्त्रता, तपाईँको जुन आज मिडियामा तपाईँले मलाई प्रश्न सोध्नु भइरहेको छ, यो वातावरण कसले बनाएको हो? यो नेपाली काङ्ग्रेसले बनाएको हो।
यो अवस्था, यो मुभमेन्ट कसले लिएर आएको हो? नेपाल विद्यार्थी सङ्घले लिएर आएको हो।
नेपाली काङ्ग्रेसले मात्रै होइन, यो देशको परिवर्तन काङ्ग्रेसले मात्रै गरेको होइन, जनताले गरेको।
तपाईँलाई
जनता सडकमा नआएको भए देशमा परिवर्तन हुन्थ्यो?
हो जनताको एजेन्डा काङ्ग्रेसले बोकेको, काङ्ग्रेसलाई जनता, नेपाली जनताले साथ दिएको हो। यो कुरा म तपाईँलाई स्मरण गराउन चाहन्छु र तपाईँलाई म के भन्न चाहन्छु भने नेपाल विद्यार्थी सङ्घले कहिले पनि, हामीले कहिले पनि विश्वविद्यालयभित्र हामीले जुन राजनीतिको कुरा तपाईँले गर्नुभयो, हामीले स्पष्ट रूपमा हाम्रो मेरिटोक्रेसीको आधारमा, सिनियरिटीको आधारमा तपाईँले विश्वविद्यालयका पदाधिकारीहरूलाई, अहिलेका पदाधिकारीलाई पनि सोद्धा हुन्छ, पूर्व पदाधिकारीलाई सोद्धा हुन्छ। हो, ठुलो सङ्गठनभित्र चाहिँ धेरै मान्छेहरू हुन्छन्, यहाँ चाहिँ हजारौँ लाखौँ हाम्रो सदस्यहरू छन्, त्यहाँभित्र कसैको आफ्नो व्यक्तिगत कुराहरू होला, तर सङ्गठनको मूल मर्म तपाईँलाई म भन्न चाहन्छु, हामीले चाहिँ कहिले पनि के अरे तपाईँको चाहे त्यो विश्वविद्यालय होस्, चाहे त्यो विद्यालय होस्, हामीले कुनै पनि किसिमको त्यहाँ चाहिँ राजनीतिक हस्तक्षेप हामीले गरेका छैनौँ। र काङ्ग्रेसले तपाईँको चाहिँ यो देश जुन तपाईँको बिगाऱ्यो भन्ने कुरा छ, त्यसलाई म तपाईँलाई सच्याउन चाहन्छु कि नेपाली काङ्ग्रेसले तपाईँको चाहिँ जब यो 46 सालको आन्दोलनपछि जुन काङ्ग्रेसले नेतृत्व गरेको गभर्मेन्टमा तपाईँ अगाडि बढ्दै गर्दाखेरि पार्टीभित्रकै हाम्रो केही आन्तरिक समस्याको कारणले गर्दाखेरि त्यो हामीले स्वीकार्नुपर्छ। र त्यो सँगसँगै माओवादीको जुन सशस्त्र युद्धको कारणले गर्दाखेरि यदि माओवादीको सशस्त्र युद्ध नभइदिएको भए आज मलाई लाग्छ नेपाल तपाईँको 50 वर्ष तपाईँको अगाडि बढिसक्ने अवस्था थियो। माओवादीको सशस्त्र युद्धको कारणले गर्दाखेरि त्यहाँ जहिले पनि तपाईँको अस्थिरता, अशान्ति भएको कारणले गर्दाखेरि र त्यसलाई चाहिँ जङ्गलमा रहेको माओवादीलाई पनि शान्ति वातावरणमा लिएर आएर विकास उन्मुख बन्नको निम्ति हाम्रै तपाईँको पार्टीका सदस्य सभापति गिरिजा प्रसाद कोइरालाले नेतृत्व गर्नुभएको कुरा तपाईँलाई स्मरण गराउन चाहन्छु।
होइन, अब देशमा धेरै समस्या छ दुजाङ शेर्पाजी, सुन्नुहोस् है, तपाईँ त नेपाल विद्यार्थी अध्यक्ष, सुन्नुहोस्। अब तपाईँले भन्नुभयो युवालाई हामी अधिकार दिन्छौँ, सुन्नुहोस् है, तपाईँले भन्नुभयो आज विद्यार्थीलाई सेवा सुविधा दिनुपर्छ, निःशुल्क शिक्षा तपाईँहरू दिन सक्नुहुन्छ देशभरिको स्कुलमा कलेजमा।
र नेपाल विद्यार्थी सङ्घले तपाईँलाई म भन्न चाहन्छु, नेपाल विद्यार्थी सङ्घले हामीले सेन्टर, तपाईँलाई म के जानकारी गराउन चाहन्छु भने जुन शिक्षा विद्यालय विधेयक छ, हामीले नियम कानुन टेकेर हामी नेपाल विद्यार्थी सङ्घ अगाडि बढ्ने हो। हामी कुनै अराजक समूह जस्तो नियम कानुनलाई नहेरिकन हामी अगाडि बढ्ने होइन। अहिले स्पष्ट रूपमा अहिलेको हाम्रो चाहिँ संविधानले र ऐनहरूले के भनेको छ भने एक थरीबाट चाहिँ हाम्रो अहिले चाहिँ जुन सामुदायिक र तपाईँको सरकारी विद्यालयहरूमा तपाईँको निःशुल्क शिक्षाको कल्पना गरिएको छ भने त्यहाँ सँगसँगै निजी विद्यालयको पनि कल्पना गरिएको छ। तपाईँलाई म के भन्न चाहन्छु भने यो सबैको समस्याको समाधान भनेको शिक्षा विद्यालय विधेयक हो। र शिक्षा विद्यालय विधेयक टेबलमा छलफल, संसदमा छलफल गरेर तपाईँको चाहिँ पास हुनुपर्छ भनेर देशव्यापी रूपमा चाहिँ योभन्दा अगाडि अघिल्लो प्रधानमन्त्रीहरूलाई चाहिँ नेपाल विद्यार्थी सङ्घ निरन्तर खबरदारी र दबाब दिइरहेको अवस्था थियो। र त्यसपछि हाउसमा सङ्घीय शिक्षा विद्यालय विधेयक टेबल भएको अवस्था थियो र छलफल पनि सुरु भएको थियो। तर बिचमा हाम्रा केही नयाँ पार्टीका साथीहरू मन्त्री हुनुभयो, नयाँ पार्टीका साथीहरूले जिम्मेवारी लिनुभयो, तर त्यो हाउसमा छलफल गर्ने वातावरण किन बनेन, किन त्यस विषयमा बहस तपाईँहरूले गर्नु भएन र फन्डातिर लाग्नुभयो, यो कुरा पनि जनता जान्न चाहन्छु। म उहाँलाई सोध्न चाहन्छु। हामीले बारम्बार उहाँलाई भेटेर के भन्यौँ भने शिक्षा विद्यालयको विधेयकको बारेमा विमर्श गरौँ, तपाईँ यो लाइभमा बसेर तपाईँको समय खेर नफाल्नु होला, तपाईँले यसमा समय खर्चिनु भनेर पनि हामीले निरन्तर पनि हामीले त्यो जवाब पनि दिइरहेका थियौँ।
होइन दुजाङजी, अब हामी जहाँ जाँदै तपाईँसँग छ नि केही प्रश्नहरू गर्न सक्छौँ।
र यसको समस्याको समाधान चाहिँ शिक्षा विद्यालय विधेयकबाट छलफल गरेर यसको समस्या हामीले समाधान गर्नुपर्छ।
दुजाङजी सुन्नुहोस् है, अहिले हामीसँग समय कम छ, सुन्नुहोस् दुजाङजी, जाँदा जाँदै अब मन्त्रीहरूले कति काम गरेका छन्, जस्तो गृहमन्त्री रमेश लेखकले, ऊर्जा मन्त्री दीपक खड्काले जनताको मन जित्न सकेका छन् तपाईँहरूको मन्त्रीहरूले?
हजुर, म तपाईँलाई के भन्न चाहन्छु भने अब यो जुन अहिलेको नयाँ समीकरण त्यो भर्खर भर्खर केही समय पनि भएको छैन, त्यही कारणले गर्दाखेरि अहिले नै हामीले यसलाई चाहिँ रियाक्सन दिने, यसलाई यति पोइन्ट दिने, यसलाई यति पोइन्ट दिने भन्ने हुन्न। हामी नेपाल विद्यार्थी सङ्घ आज तपाईँले के बुझ्नु पर्यो भने नेपाल विद्यार्थी सङ्घ भनेको सधैँभरि अपोजिसन हो, विद्यार्थी आन्दोलन भनेको सधैँभरि अपोजिसन हो। हिजो हामीले हाम्रै पार्टीका सदस्य सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दाखेरि पनि हामीले महँगीको विरुद्धमा हामीले आन्दोलन गरेका थियौँ। हिजै हाम्रो पार्टीको चाहिँ समर्थनमा चाहिँ तपाईँको चाहिँ सरकार हुँदै गर्दाखेरि पनि हामीले बालुवाटार घेराउ कार्यक्रम जुन चाहिँ आन्दोलनको स्टुडेन्ट फ्रेन्डली पोलिसीको निम्ति हामीले बालुवाटार घेराउ कार्यक्रम गरेका थियौँ भने आज हाम्रो समीकरण हुँदै गर्दाखेरि पनि नेपाल विद्यार्थी सङ्घलाई कुनै फरक पर्दैन। नेपाल विद्यार्थी सङ्घ र विद्यार्थी आन्दोलन भनेको सधैँभरि अपोजिसन हो र हामीले हेरिरहेको छौँ कि हाम्रा मन्त्रीहरूले पनि कस्तो काम गरिरहनु भएको छ, अन्य हाम्रो चाहिँ मित्र सङ्गठनका चाहिँ तपाईँको मन्त्रीहरूले पनि कसरी काम गरिरहनु भएको छ हामीले निहालिरहेका छौँ। र यदि जनताको पक्षमा, सुशासनको पक्षमा र विकासको निर्माणको पक्षमा र स्टुडेन्ट फ्रेन्डली पोलिसीको पक्षमा उहाँहरूले काम गर्नु भएन भने त्यसको निरन्तरता तर खबरदारी र त्यसको भण्डाफोर अभियान नेपाल विद्यार्थी सङ्घले चलाउने देशव्यापी रूपमा चाहिँ म आम नेपाल विद्यार्थी सङ्घका साथीहरू र सम्पूर्ण विद्यार्थी साथीहरू र विद्यार्थीका अभिभावकहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँको छरछिमेकमा कुनै पनि विद्यालयमा, तपाईँको क्याम्पसमा, विश्वविद्यालयमा अनियमितता भएको, ढिलासुस्ती भएको, त्यहाँभित्र भ्रष्टाचार भएको भने तपाईँले नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यालयमा सूचना दिनुहोला। त्यसलाई तत्काल एक्सन लिने काम नेपाल विद्यार्थी सङ्घले गर्छ। यो कुरामा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू ढुक्क हुनुहोला भन्ने कुरा पनि म तपाईँको यस लोकप्रिय कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छु।
Thank you so much Dujan शेर्पाजी, समय दिनुभयो Nepali बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you, thank you. हस्।
यो हो नेपाली रेडियो